दर्शकवृन्द नमस्ते। एउटा चर्चित चिनिया उखान छ, बिरालो कालो होस् या सेतो, त्यसले मुसा मार्नुपर्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र भूकम्प पीडितहरूको वास्तविकताको प्रसङ्गमा ठ्याक्कै यो उखान सान्दर्भिक हुन आउँछ। भूकम्प पीडितहरूको पुनर्स्थापन र पुनर्निर्माणका सन्दर्भमा भए गरेका ढिलाइ, प्राधिकरणमा भएको CEO परिवर्तन, यसबारे उठेका राजनीतिक आग्रह, पूर्वाग्रह, आरोप प्रत्यारोप आफ्नो ठाउँमा छ, तर पीडितहरूप्रति देखिएको संवेदनहीनता, निजी आवासदेखि राष्ट्रिय सम्पदासम्मको पुनर्निर्माणमा भएको ढिलाइ क्षम्य कदापि हुन सक्दैन। यसैको सेरोफेरोमा पुनर्निर्माणको गति साँच्चै ढिलो भएको हो कि होइन, यसमा संरचनागत र नीतिगत झमेला छ या छैन, नेतृत्वको इच्छा शक्ति र कार्यकुशलताले त्यसलाई समाधान गर्न सक्ने हैसियत कति राख्छ, प्रमुख दलहरूबीच एकमत नहुँदा पुनर्निर्माणको काममा समस्या हुन्छ कि हुँदैन, नवनियुक्त प्रमुख कार्यकारी अधिकृतको अब कसरी काम गर्ने योजना छ त? आज हामीले यिनै जिज्ञासाको समाधान खोज्न स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्द पोखरेललाई। डाक्टर साहब, welcome to फायर साइड.
हस्, नमस्कार।
सर्वप्रथम यहाँलाई बधाई।
बधाई नै शुभकामना भनौँ,
बधाई पनि त भन्नु पर्ला नि,
बधाई नभनौँ त काम गर्न जाऊ भनेर शुभकामना पो दिने हो त।
किन
बधाई त म जब यो बर्खायाममा बहुसङ्ख्यक घरहरू छानामुनि यदि बस्न सकेछन् भने त्यति बेला मलाई बधाई भन्नु होला।
होइन? तर यहाँले झन्डै झन्डै बधाई त केही समय पहिला पनि पाइसक्नु भएको थियो तपाईँको।
म त्यति बेला 2 हप्ता भएको थिएँ, त्यति बेला पनि म त्यही भन्थेँ शुभकामना दिनुहोस्, बधाई त काम गरेपछि मात्रै दिने हो, मिसन एकम्प्लिस भइसकेपछि मात्रै बधाई पाउने हो।
डाक्टर साहब, एउटा अब let's go to the crux of the matter.
हजुर
तपाईँ जुन प्राधिकरणको अहिले CEO हुनुहुन्छ, त्यो प्राधिकरण नेपालले केही समय अगाडि भोग्न परेको प्राकृतिक विपत्ति पछि रियलाइज गरिएको पुनर्निर्माण प्राधिकरण हो,
हजुर, विथ लट्स अफ अथोरिटिज.
होइन? त्यत्रो अथोरिटी पनि छ, सबै चिज एम्पावर्ड किसिमको पोजिसन जस्तो पनि देखिन्छ।
It was, but it was change little bit later on. पछि चाहिँ जब संसदीय समितिमा यताउता गएर जुन यो ऐन संशोधन गर्नेमा अलिकति कम पावरफुल बनाइयो र अब काम गर्दै जाँदा अहिले हेर्दाखेरि वास्तवमा यो एउटा मन्त्रालय जस्तो अथवा implementation wing of National Planning Commission जस्तो को भए।
अथोरिटी चाहिन्छ कि इन्टेन्सन चाहिन्छ काम गर्नलाई, यो यस्तो किसिमको काम गर्नलाई?
तिनवटा चिज हजुरले एकदम भन्नुभयो, नियत, संस्कार र क्षमता चाहिन्छ।
तर हामीका नियत, संस्कार र क्षमता भन्नुभयो नि, यो तिनै थरीका एट्रिब्युट्सहरूको गुणहरूलाई नेपालमा राजनीतिक कनेक्सन छैन भने तपाईँ त्यो ठाउँमा पुग्नै हुन्न भन्ने एउटा ठुलो चाहिँ नि विडम्बना छ।
संस्कार र क्षमता, हजुर हो, एउटा त्यो पनि हो। अब यो चाहिँ हजुरलाई के भन्नु भने अब यो मेरो साथी डाक्टर स्वर्णिम वाग्लेले यही भन्नुहुन्छ कि नियत, संस्कार र क्षमता। यो अब बाई the way अब यो डेमोक्रेटिक कन्ट्री हो, अब मल्टिपार्टी सिस्टम छ, you have to be align with some parties if there are some political appointment. अब होइन, लोकसेवा लडेर जानलाई तपाईँलाई पोलिटिकल पार्टीमा लाग्नु पर्दैन, तर जहाँ राजनीतिक निर्णय हुन्छ, खुला प्रतिस्पर्धा हुन्न, त्यस्तो ठाउँमा चाहिँ कतै न कतै you have to अहिलेको संस्कारमा त्यो परिवर्तन हुन जरुरी छ। पहिला पनि अब एक दुईजना पूर्व प्रधानमन्त्रीको कुराहरू पनि गऱ्यो भने उहाँहरूले राजनीतिमा नलागेको मान्छेहरूलाई पनि लिएर आएको थियो, त्यो चाहिँ राम्रो थियो। तर अब त्यो संस्कार परिवर्तन गर्न समय लाग्ला।
तर कहिलेकाहीँ कुनै पनि पोजिसनमा पुग्न सक्ने आफैमा क्षमता भएको व्यक्तिलाई त्यो पोलिटिकल ल्याडर नचढिकन त्यो ठाउँमा पुग्न नसक्दाखेरि ग्लानी हुन्छ।
हजुर, फ्रस्ट्रेसन हुन्छ होला। जुन देशभक्ति छ अथवा म देशलाई केही गर्नु सक्छु र गर्न पाए राम्रो हुन्थ्यो भन्ने मान्छेहरू पोलिटिकल एट्याचमेन्ट नभएको कारणले गर्दाखेरि कन्ट्रीलाई सर्भ गर्न जान नपाउँदाखेरि चाहिँ ग्लानी अथवा फ्रस्ट्रेसन चाहिँ अवश्य पनि हुन्छ।
If I may ask, तपाईँले पोलिटिकल स्ट्रिङ्स, पोलिटिकल ल्याडर चढ्नु पऱ्यो कि परेन यो पोजिसन प्राप्त गर्नु?
पर्यो। म त अब यहाँ किन ढाँट्ने, म त नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटी मेम्बरमा हारेको मान्छे पनि हुँ। राम्रै हिसाबले पहिलोचोटि प्रोफेसनलबाट एकैचोटि उठेर 1100 जति भोट ल्याउनु भने राम्रो हो। दिग्गज दिग्गज नेताभन्दा मेरो बढी आएको छ। तर अब म नेपाली कङ्ग्रेसको क्याडरै थिएँ। तर अब म यो पोजिसनमा आएपछि मलाई थाहा छ, म नेसनल प्लानिङ कमिसनमा हुँदाखेरि पार्टीको हिसाबले त मैले हेरिनँ, तर जस्तै पिडिएनए गराइयो, त्यहाँ पनि पार्टीको हिसाबले त हेरेनौँ र सायद धेरै कोलिसन गभर्मेन्टमा भएको नेसनल प्लानिङ कमिसनमा झगडा हुन्थ्यो, मेरो पालामा त्यस्तो झगडा पनि भएन। तर त्यो पोलिटिकल एलाइनमेन्ट, पोलिटिकल लिनिङ चाहिँ अर्कै हो। तर यो पोजिसन भनेको अब त म त न्युट्रल हुनु पऱ्यो। अब त म नेपाली जनतालाई कसरी चाहिँ सबैसित सहमति गरेर भूकम्प पीडितलाई राम्रो सर्भिस दिन सकिन्छ त्यसमा फोकस हुनु पऱ्यो।
तपाईँ जुन प्राधिकरणमा हुनुहुन्छ अहिले भर्खर प्रवेश गर्नुभयो एज अ न्यू CEO, त्योभन्दा अगाडि तपाईँका प्रिडिसेसर हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
उहाँलाई अगेन पोलिटिकली दुई दुईचोटि स्पष्टीकरण सोधेर दुवै स्पष्टीकरण चित्त बुझ्दो भएन भनेर उहाँलाई बर्खास्त गरियो र तपाईँलाई भित्राइयो।
हजुर हजुर
अब आरोप चाहिँ नि काम गर्न नसकेको वा चाहिँ नि काम सेटिस्फ्याक्ट्री नभएको भन्ने किसिमको राजनीतिक ठम्याइ छ।
हजुर।
त्यो ठाउँ रिप्लेस गर्दाखेरि कस्तो फिल भएको छ?
अब म चाहिँ के भन्छु भने जब तपाईँ पोलिटिकल एपोइन्टमेन्ट लिनुहुन्छ कुनै पनि ठाउँमा भनेपछि you have to be ready for when your boss is change. जस्तै भोलि मेरै कुरामा पनि भोलि म राम्रै काम गरे पनि यदि पोलिटिकल लिडरसिप चेन्ज भयो र मैले उहाँहरूसँग समन्वय गर्न सकिनँ, इट्स प्राधिकरणको कामै भनेको कोलाबोरेसन र कोअर्डिनेसन हो। डेभलपमेन्ट पार्टनर, प्राइभेट सेक्टर, सहरी विकास मन्त्रालय, स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्रीजी, जस्तै मैले दुईचोटि भेटेँ, हरेक कुरा त प्रधानमन्त्रीलाई पनि सुनाउनु पऱ्यो। जब त्यो डाइनामिक्समा यदि तपाईँ सेट हुन सक्नु भने you cannot perform. मेरो साथी उहाँ चाहिँ 12-15 घन्टा काम गर्नुहुन्थ्यो, मलाई थाहा छ सुशीलजी, होइन? तर समहाउ अहिलेको चेन्ज कन्टेक्समा कोअर्डिनेसनको लागि उहाँलाई अवश्य पनि गाह्रो भएको थियो होला।
गाह्रो भएको थियो कि गाह्रो बनाइएको थियो? उहाँले त आरोपै लाउनु भयो कि मलाई त्यो तपाईँले भन्नुभएका लिस्ट गर्नुभएका सबै कोअर्डिनेसन गभर्मेन्टका तर्फबाट केही पनि भएन।
अब होइन होला, हो, तर मैले भने उहाँ आफै 12-15 घन्टा काम गर्नुभयो। तर के हो भने प्राधिकरणको अब्जेक्टिभ नै फेरि आफै ह्यामर र नेल लगाएर इम्प्लिमेन्टेसन गर्ने होइन, यसको कामै चाहिँ कोलाबोरेसन र कोअर्डिनेसन गर्ने हो, सबै मन्त्रालयसित समन्वय गर्ने हो। यदि जुनसुकै कन्डिसनल अथवा प्रिरिक्विजिट राखेर पनि त्यो उद्देश्य जुनसुकै कारणले पनि मैले यदि त्यो कोअर्डिनेसन र समन्वय र सहकार्य गर्न सक्ने माहौल बनाउन सकिनँ भने त देशलाई नै घाटा हुन्छ।
धेरै काम गर्ने होइन, इन्टेलिजेन्टली काम गर्नु पर्यो।
धेरै पनि काम गर्नु पऱ्यो। म पनि खटेको छु बिहान 7 बजीदेखि बेलुकी 8-9 बजीसम्म। अनि इन्टेलिजेन्टली भन्दा पनि अब तपाईँको त्यस म्यानेजमेन्ट स्किल त्यहाँ देखाउनु पऱ्यो। अब परिस्थितिले सबैलाई सहयोग गर्छ नगर्ला, मैले भनिहालेँ भोलि पनि यदि मलाई त्यस्तो कोअर्डिनेसन गर्न सक्ने अप्ठ्यारो परिस्थिति आयो भने म आफू व्यक्तिगत अहिले मैले स्पष्टीकरण सोध्ने मौका चाहिँ दिँदिनँ, म आफै छोडेर हिँड्छु। यदि त्यो त देशलाई बेफाइदा हो नि, भूकम्प पीडित जनतालाई बेफाइदा हो। यदि मैले
कति बेफाइदा भएको छ भूकम्प पीडित जनतालाई आजका दिनसम्म?
होइन केही प्रक्रियाहरू ढिलो भएको छन्, धेरै काम पनि भएका छन्, जस्तै समानान्तर रूपमा काम केही गरिएको छैन, किस्ता गयो, दोस्रो किस्ता गयो, इन्जिनियर गयो, तर घर बनाउने मिस्त्रीहरू अपुग छन्, सामग्रीहरू पाइएको छैन। यो सबै व्यवस्थापनहरू जस्तै गुनासाहरू झन्डै 1 लाख जति अझै बाँकी छन्, अरू जिल्लाबाट 17 जिल्लाबाट आउनै बाँकी छ। त्यस कारणले केही काम भएका हुन्, तर त्यसलाई समन्वयात्मक रूपमा र समानान्तर रूपमा गर्न नसकिएको परिस्थितिवश त्यस्तो भयो होला। अब धेरै पुरानो कुरा धेरै गर्नुभन्दा पनि अब
होइन, तर अब अहिले अब तपाईँले नयाँ जिम्मेवारी सम्हालिसकेपछि तपाईँप्रति आश पनि बढेर गएको छ, फ्रेस आश त धेरै हुन्छ नि।
हजुर मलाई चुनौती छ एकदम,
तर जुन त्यो तपाईँले हेड गर्ने प्राधिकरणको प्रारूप अथवा त्यसको स्ट्रक्चरल डिमेरिट्सहरू देख्नु भएको छ?
हजुर छ। जुन पहिला तत्कालीन मुख्य सचिव लीलामणि पौडेल र मैले जुन इन्भिजन गरेको थियौँ त्यो त्यसमा धेरै परिवर्तन भएको छ। त्यति बेलाको प्रमुख कार्यकारी अधिकृत अझ बढी पावरफुल थियो, अहिले चाहिँ त्यति पावरफुल छैन, तर काम गर्नलाई प्रशस्त ठाउँहरू छन्। त्यसलाई प्रयोग गरेर नेपालमा तपाईँ सबै नियम कानुनको पछि मात्रै लाएर हिँड्नु भने काम हुँदैन। There are many loopholes if you want to do good work, त्यो चाहिँ गर्न सकिन्छ।
पावर भन्नाले के बुझ्ने?
पावर भन्नाले डिसिजन मेकिङ पावर। भोलि तपाईँलाई कसैलाई डिप्लोय गर्नु पर्ने you can decide yourself, त्यस्तो खालको चाहिँ कमै छ अहिले। तर you coordinate, you convince ministers, prime ministers. जस्तै अहिले मैले नेपाली सेना र अब प्रहरी, विशेष गरी विशेष सशस्त्र प्रहरीको साथीहरूलाई पनि यो भूकम्प गएको ठाउँमा तालिम दिने, यो मिस्त्रीहरू डकर्मीहरू उत्पादन गर्नको लागि उहाँहरूलाई अनुरोध गरेको छु। अब यसमा मैले मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग, सेनासित, पुलिससित कोअर्डिनेसन गर्नुपर्छ। I can not decide myself, no, I have to coordinate. तर यो नै राम्रो, यसमा नै ब्युटी हो, फेरि सबैको बिच एउटै समझदारी हुन्छ। मैले हिजो रक्षा मन्त्रीज्यूलाई भेटेँ, हाम्रो एउटा समझदारी भयो। पर्सि बिहिबार हामी मिटिङ राख्दैछौँ, प्रधान सेनापतिज्यू, हामी सबै बसेर अब कुन कुन ठाउँमा हामीले सेनालाई चाहिँ तालिम दिन पठाउनु पर्ने हुन्छ। किन सेना अब धेरै चिट एकैचोटि गर्नुपर्ने भएको हुनाले हामीले निजी क्षेत्रका इन्जिनियरिङ कलेजहरू, सरकारी इन्जिनियरिङ कलेजहरू, निजी क्षेत्रका कन्सल्टिङ फर्महरू, यो सबैलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ।
एकैछिन मेरो रोल परिवर्तन गर्छु।
हजुर
मेरो गत भूकम्पको समयमा म बसेको घर, मेरो परिवारसहित बसेको घर भत्कियो।
हजुर, फ्ल्याट,
अब मैले तपाईँले हेड गर्नुभएको प्राधिकरणसँग के आश गर्ने अहिले, अथवा मैले के पाइसकेको छु अहिलेसम्म,
हजुर। अब धेरै घरले 50,000 रुपियाँ पहिलो किस्ता पाउनुभएको छ
के को लागि त्यो 50,000 रुपियाँ?
त्यो घर निर्माण सुरुको लागि। फेरि एउटा यहाँ धेरै मान्छेमा हामी अब काठमाडौँमा बस्नेहरूको पनि एउटा असमझदारी कस्तो छ भने काठमाडौँमा घर भत्किनु र गाउँमा घर भत्किनु फरक छ। यो भूकम्प, बाढी पीडित र आगलागीको जुन यो दैवी प्रकोप भन्छौँ अथवा प्राकृतिक प्रकोपमा फरक छ। यो बाढी र आगलागीमा सबै नष्ट हुन्छ। भूकम्पमा कम्तीमा पनि गाउँमा ढुङ्गा र माटोले बनाएको घरमा धनजनको क्षति भयो होला, तर ढुङ्गा पनि बाँकी छ, काठ पनि केही बाँकी छ, त्यस्तै हो भने जस्ता पनि केही बाँकी छ। अब सरकारले जुन दिने जुन 3 लाख रुपियाँ छ त्यसले घर बनाउनलाई, सिम्पल घर बनाउनलाई मद्दत गर्छ, पुरै नपुग्ला। अब ठुलो परिवार छ भने ठुलो घर चाहियो, तर अब सहरमा पक्की घर भत्केको छ भने त्यसको चाहिँ धेरै नोक्सान हुन्छ, किन त्यो फेरि रियुज गर्न धेरै गाह्रो हुन्छ। त्यस कारणले त्यो 50,000 रुपियाँ दिएको हजुरले अब जग राख्नुहोस्, हजुरको घर घरमा अब इन्जिनियर आउँदैछन्, दोस्रो किस्ता पठाउँछौँ भनेर अहिले भर्खरै हाम्रो मान्य उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले पनि हामी कुरा गरेर आयौँ। यो दोस्रो किस्ता पनि अब जिल्ला विकास समितिमा लगेर पार्क गरिहाल्ने, यहाँ नराख्ने, मागेर नदिने कि पहिला जिल्ला विकास समिति, जनताको पहुँच त त्यहाँ छ नि। त्यस कारणले अहिले अब म आजै पत्र पठाउँदैछु अर्थ मन्त्रालयमा। हजुर,
तर डाक्टर साहब एउटा कुरा नि, तपाईँहरूले जसरी भन्नुभयो एउटा गाउँको घरको लागत सहरी घरभन्दा फरक हुन्छ वा कम हुन्छ, तर अब बेला भएन र यो एउटा यसलाई एउटा प्रकोपको रूपमा मात्रै नहेरौँ न,
फरक हुन्छ, कम पनि हुनसक्छ। अब यो त जस्तै
एउटा अपर्च्युनिटी पनि त हो नि।
मैले भने नि 9,000 मान्छे हाम्रा दाजुभाइ इष्टमित्रहरू बित्नुभयो, लगभग 8 लाख घरहरू ध्वस्त भए र हामीले गर्न नसकेको, अब हामी गर्न सक्दैनौँ, ढिलो भयो। जस्तै एकीकृत बस्ती भनेको थियो मैले त्यति बेला म हुँदाखेरि, जस्तै जर्मनीमा तपाईँ प्लेन चढेर जानुभयो भने 15-20 घर, 20-25 घरको झुप्प झुप्प देख्नुहुन्छ, त्यहाँ एउटा स्कुल हुन्छ, बाटो एउटै लगे हुन्छ, विद्युतको एउटै लाइन लगे सबै घरमा पुग्छ। त्यो किसिमको संरचना बनाउन हामीलाई ढिलो भयो। भविष्यको पुस्ताले हामीलाई सराप्छ त्यो कि हाम्रा बाबुबाजेहरूले त्यस्तो अपर्च्युनिटी पाउँदाखेरि पनि काठमाडौँमा बाटो भत्काउँदाखेरि तपाईँले थुप्रै कम्पन्सेसन तिर्नु पर्यो।
तर अहिले 14 जिल्लामा जहाँ जहाँ चाहिँ पुनर्निर्माण थोर बहुत भइरहेको छ, पहिलो किस्ता पुगिसकेको छ, त्यहाँ त तपाईँले यो परिकल्पनाको बस्ती त बसाउन सकिरहनु भएको छैन।
भएको छ, पाइसकेको
त्यही 50,000 रुपियाँमा बाँकी भएका ढुङ्गा त्यही माटोले बनाऊ,
होइन अहिले हो होइन, तर उहाँहरूलाई सारेर अन्यत्र लगेको भए, जस्तै डाँडामा बस्नेलाई तल जग्गा 60 फेर त्यो कार्यविधि पनि बनाएको थियो त्यति बेला मैले।
तर कतिवटा त बस्ती स्थानान्तरण पनि गर्नुपर्ने छ, त्यसमा यो मोडलहरू लागू हुन सक्छ।
छ अब झन्डै मैले प्रयास गरेको छु, मैले नेपाली सेनासित पनि कुरा गर्दैछु त्यसको बारेमा, निजी क्षेत्रसित पनि अब म एउटा मिटिङ राख्दैछु, भोलि नै मेरो एउटा मिटिङ छ, भनौँ मङ्गलबारै मेरो मिटिङ छ। यो निर्माण सामग्री जुन ल्याउनुहुन्छ, सप्लाई गर्नुहुन्छ, उहाँहरूसित मिटिङ गर्दैछु ताकि सबै ठाउँमा निर्माण सामग्रीको अभाव नहोस् भनेर। त्यस कारणले जोखिमयुक्त बस्तीलाई एकीकृत बस्तीमा लान सकिन्छ, अझै पनि हाम्रो मौका छ। तर अन्यत्र मान्छेहरूले कुनै ठाउँमा जग राखिसके, अब त्यो किसिमको प्लान गर्न ढिलो भयो हामीले।
तर अब भूकम्प पीडित यतिजना छन् भनेर नै यकिन हुन नसकिरहेको जस्तो देखिन्छ, छुटेका छन् भन्छन्।
होइन बस त्यो यसो छुटेको त त्यही गुनासा हाम्रो सम्बोधन, मैले भने अस्ति हामी 70,000को सम्बोधन गऱ्यौँ, जसमा चाहिँ लगभग 32,000 त फेक क्लेम भन्ने देखियो। फेरि उहाँहरूले फेरि पनि क्लेम गर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ पाउने नलायक लायक हुनुहुन्न भन्ने देखियो। फेरि हाम्रो फेरि अर्को
तर डाक्टर साहब एउटा अब यो यही प्रसङ्गमा तपाईँ आउनुभएको मौका छोपेर नि हामी मोडर्नाइजेसनका त्यतिका कुरा गर्छौँ, मानिसको एकाडेमिक एक्सपोजर पनि विश्वभरबाट प्राप्त भएको एक्सपोजर छ।
हजुर हजुर हजुर
केही राजनीतिज्ञहरूले टुरिस्ट भन्दा पनि बढ्ता घुमेका छन्, होइन?
हजुर
र अब यो एउटा चाहिँ नि दर्दनाक अवस्थाबाट हामी उठ्न खोजिरहेको अवस्था भए तापनि यसलाई एउटा मौकाको रूपमा प्रयोग गरेर नेपालका गाउँ बस्तीलाई साँच्चीकै मोडर्न बनाउने त एउटा सङ्कल्प गर्ने त बेला भयो नि।
हजुर भयो। तर त्यही बेला
त्यसमा पोलिटिकल बुझाइ किनमा एकरूपता छैन?
हजुरलाई म भन्छु, त्यति बेला त्यो प्राधिकरणको ऐन एक्ट जुन गर्दाखेरि मान्य सांसदहरूले पनि एकदम नवनिर्माण गर्नुपर्छ, नवनिर्माण गर्छ भन्नुहुन्थ्यो, पुनर्निर्माण होइन नवनिर्माण। तर कार्यान्वयन गर्दै जाँदा यस्तो भयो कि हामी त्यो नवनिर्माणको लाइनमा चाहिँ जान सकेनौँ।
र
कमिटेड पैसा हामीले चाहिँ नि अहिलेसम्म लिन सकिरहेका छैनौँ।
छैन। अब त्यसलाई जस्तै आज पनि मैले अब धेरै पैसा जस्तै इन्डियन र चाइनिजहरूको पनि लिन सकेको छु। मैले अहिले आज बिहानै इन्डियनहरूलाई बोलाएर त्यो पैसा
how much is due भन्नुहोस् त हामीलाई फिगरमा, नेपाली करोड अरबको कुरा गर्दाखेरि।
होइन कमिट अब ड्युज त धेरै छैन, हामीले 70% पैसा एउटा प्रक्रियामा गएको छ भन्छौँ, तर पैसा त डिस्बर्स त हुनु पऱ्यो नि, प्रक्रिया मात्रै राखेर भएन। डिस्बर्स हुन त इन्डियनको ग्रान्टको पैसा धेरै प्रयोगै भएको छैन, उनीहरूको जबकि 1 खर्ब रुपियाँ दिएको थियो। त्यस्तै चाइनिजहरूले 70 अर्ब रुपियाँ दिएकोमा केही प्रयोग भयो होला, केही हुन बाँकी छ। त्यस कारणले यो आउने पैसालाई ल्याउन पनि पहिला खर्च भएको पैसालाई खर्च गरिदिनुपर्छ। अहिले हाम्रो मैले सुन्छु 2 खर्ब जति हाम्रो ट्रेजरीमा गएर जम्मा भएको छ खर्च नभएर। अब यो हामीले खर्च गर्ने प्रक्रिया बढायो भने त बल्ल पैसा कसैले दिने हो, भएकै पैसा खर्च भएको छैन। त्यो हजुरले भने जस्तै हामीले हाम्रो धेरै सिनियर लेभल कर्मचारीहरू पनि सबै विदेश घुम्नु भएको छ, देख्नु भएको छ, र नेताजीहरू पनि अब माथिल्लो टपको नेताजीहरू पनि विदेश घुम्नु भएको छ, हामी जस्ता प्रोफेसनल पनि विदेश घुमेका छौँ।
घुम्नु भएको छ, प्रशस्त घुम्नु भएको छ।
तर हाम्रो फेरि पनि घुमेर होइन, मेरो परम मित्र स्वर्णिम वाग्लेले भने जस्तै नियत, संस्कार र क्षमता यति प्रदर्शन गर्न सकेन भने हामीलाई हाम्रा पुस्ताले सराप्छ
के गर्ने त, यसलाई फास्ट ट्र्याक गर्न सकिन्छ?
होइन। त्यही भएर मैले एक दुईवटा कुरा म भन्छु गर्न सकिन्छ। जस्तै अहिले मैले एउटा चिज गरेर देखाएँ भने अरूले पनि यसो गर्न सकिँदो रहेछ भन्छ। तपाईँ खालि प्रक्रिया गर्ने टिप्पणी उठाउनेमा मात्रै लाग्नुभयो भने हामीहरू नोहोएर हुन्छौँ। हाम्रो कर्मचारी तन्त्र या डरको कारणले हो या तिनीहरूको क्षमता अभिवृद्धि गरेनौँ हामीले। किनभने मैले पहिले पनि भन्ने गरेको छु, कर्मचारीको पनि त क्षमता अभिवृद्धि हुनु पऱ्यो, यो त मोडर्नाइज भइरहेछ,
होइन, हाम्रो अहिले प्राधिकरणको काम नै फोकस हेर्दाखेरि चाहिँ नि अब नतिजामुखी भन्दा पनि प्रक्रियामुखी नै बढ्ता देखिन्छ।
अलि त्यतातिर गएछ, त्यसलाई म चेन्ज गर्छु।
सो तपाईँको इनस्टेटमेन्टबाट त्यसलाई तपाईँ केही चिज परिवर्तन गर्ने जमर्को गर्नुहुन्छ?
अब के हजुर हजुर न, यदि अहिलेकै जुन हिसाबले प्रक्रिया गरेर पुर्याउने भनेको छ नि, यही हिसाबले गर्ने हामी काम गर्न सक्दैनौँ धेरै। त्यस कारणले यो चाहिँ चेन्ज हुनुपर्छ। कुनै चिज म आफै निर्णय लिन्छु, जहाँ जान पऱ्यो भने जान्छु, म पारदर्शी रूपले जनताको लागि निर्णय लियो भने जे पनि गर्न सक्नु होस्, मलाई त्यस्तो मतलब छैन। जनताले सेवा पाउनु पर्यो र केही प्रक्रियागतमा अब आगामी दिनमा हुने जुन उच्चस्तरीय मिटिङ हुन्छ त्यहाँ चाहिँ हामीले यसलाई परिवर्तन गर्नुपर्छ।
पोलिटिकल इन्टरफियरेन्स कतिको छ? ल छोडिदिनुहोस् अपोइन्टमेन्टको कुरा अहिलेलाई छोडिदिनुहोस्।
छोडिदिएँ,
तपाईँ त्यहाँ पुगिसकेपछि अब कुनै इन्फ्लुएन्सियल एउटा चाहिँ नि ल मेकरको भिलेजको चाहिँ नि रिकन्स्ट्रक्सन छ कि छैन?
त्यस्तो छैन छैन छैन, सौभाग्य अहिले हुँदैन।
त्यस्तो दुस्साहसहरू हुन्छन् कि हुँदैन?
अहिले उहाँहरूले बरु चाँडै गरिदिनु पऱ्यो, मेरो जिल्ला चाँडै गर्नु पऱ्यो, मेरो गाउँ चाँडै गर्नु पऱ्यो भन्नुहुन्छ, त्यो त राम्रो हो नि। ल है चाँडै गर्नु पऱ्यो, मलाई त गाउँै जान हराइसक्यो भन्ने सभासदहरू त हुनुहुन्छ, उहाँको एउटा राम्रो डिमान्ड हो। पोलिटिकल एक प्रकारले एक्टिभिटीमा लागेको मान्छेहरूले डिमान्ड गर्नु त त्यो जायज हो। सर्भिस डेलिभरी चाँडै हुनु पऱ्यो सरकारको, तपाईँ गर्नुहोस् भन्ने। अरू अरू खालको हजुरले भने जस्तो त्यो पोलिटिकल इन्टरफेरेन्स अहिले हुन त मेरो आज चौथो दिन हो, तर त्यस्तो चाहिँ भएको छैन। मैले जति पनि रिसिभ गरेको छु उहाँहरूले they are demanding fast track service.
होइन, अब फर्स्ट इन्स्टलमेन्टबाट जग हाल्ने कुरो भयो होइन, त्यसपछि घर बनाउने बेलामा अब घर बनाउने बेला हुन्छ, दोस्रो किस्ताको आवश्यकता परेको हुन्छ, इन्जिनियर आएर भनिरहेको छ कि भूकम्प प्रतिरोधक घर बनाऊ भनेर, बिचरा उहाँको नक्सा मिल्दैन।
हजुर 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 हजुर
यसलाई त घर दैलोमै गएर तपाईँहरूले स्पुन फेड नै गर्नुपर्छ नि, होइन र?
सिकाउनु। त्यही भएर हजुरले अस्ति मेरो निर्णय, पहिलो दिनकै निर्णय मैले गरेको छु, इन्जिनियरिङ पढ्ने सिभिल र आर्किटेक्चरको फाइनल इयरको विद्यार्थीहरूलाई एक महिना गाउँ पठाउँ भनेर सबै विश्वविद्यालयको कुलपति सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ र केही विश्वविद्यालयका भाइस चान्सलरहरूसँग कुरा गरेर सहमति गरेर कसै त डिनसँग पनि कुरा गरेर ल है यसो गर्दैछौँ भन्दा ल ठिक छ भनेर हामी निर्णय गरेर पठाएको छौँ। सायद यो अब एक दुई दिनमा उहाँहरूले त्यो पत्र पाउनुभयो होला र एक हप्तामै निर्णय गरेर हामी माघको 25 भन्दा अगाडि उहाँहरूलाई 2-3 दिन तालिम दिएर त्यो उहाँहरूले पनि सिकाउनु त तालिम नलेज त छ तर भूकम्पको खालको नलेज छैन। अनि हामीले कम्तीमा पनि अब मेरो विचारमा आकलनमा 2000 देखि 3000सम्म विद्यार्थी सिभिल इन्जिनियर अध्ययनरत छन् त्यहाँ। त्यही अनुसार अब म फेरि शिक्षा मन्त्रीसित आजै गएर कुरा गर्ने प्रयास गर्छु। सिटिभिटी ओभरसेयर पढ्ने छन्, उनीहरूलाई पनि हामी एक महिना पठाउँ, यो राष्ट्र निर्माणको हो, एउटा विशेष निर्णय गरेर पठाउँ भनेर त्यसको मैले अहिले सिटिभिटीमा पनि कुरा गरेँ। उहाँहरू रेडी हुनुहुन्छ त्यहाँको म्यानेजमेन्ट, तर मान्य मन्त्रीजीसित कुरा गरेर त्यो निर्णय पनि
त निर्माण सामग्रीको अभाव म्यान पावर सँगसँगै त्यत्तिकै विकराल छ।
भोलि नै मैले मङ्गलबार नै, यही मङ्गलबार नै मिटिङ राखेको छु। यो हाम्रो स्टिल आइरन, हाम्रो कोरुगेटेड आइरन सिट, जस्ता पाता, सिमेन्ट, यो इँटा बनाउने उद्योगीहरूसित मैले मिटिङ राखेको छु। उहाँहरूसित ल है अब समन्वय सल्ट ट्रेनिङ हुनसक्छ, के हुनसक्छ भने सल्ट ट्रेनिङले 20% जति चाहिने सामग्री हाम्रो क्यालकुलेसन छ एउटा रफ, त्यो सल्ट ट्रेनिङले आफ्नो आउटलेट राखिदियो भने प्राइस पनि बजारमा स्टेबलाइज हुने भयो, 80% निजी क्षेत्रले लानुहुन्छ। त्यो पनि मैले प्रक्रिया सुरु गरिसकेको छु।
अब इन्डिभिजुअल अथवा चाहिँ नि सोसियली कुनै आफूलाई महत्त्वपूर्ण बनाउन सफल व्यक्तिहरूको समूहले जस्ता किसिमका एक्जाम्पलरी कामहरू बिचमा गरे नि, त्यो मोडललाई सरकारले सघाउनका लागि किन हिचकिचायो? जस्तै कि धुर्मु सुन्तलीले एउटा बस्ती बसाइसक्नुभयो, अर्को बस्ती बनाउँदै हुनुहुन्छ भन्ने समाचारहरू आइरहेको छ।
हो।
यो चाहिँ नि तपाईँहरूलाई यो अलि हामीलाई सुपरसिड गर्ने किसिमका अप्रोच
अब भन्नुपर्दा म पनि उहाँहरूको सल्लाहकार हुँ, अप्रत्यक्ष रूपमा केही फन्डिङ मोबिलाइज गर्न सल्लाह गरेको हुँ। म धुर्मु सुन्तलीको जुन फाउन्डेसन छ त्यसको पनि एउटा सल्लाहकार म नै छु। र मैले अस्ति एउटा निर्णय गरेँ, उहाँलाई आज भरे म अब भेट्दैछु कि उहाँहरूले एउटा जनतालाई अब सबै ठाउँमा उहाँहरूले पैसा उठाएर गर्न सक्नुहुन्न, कम्तीमा पनि उहाँहरूलाई जनताले पताउँछ, ल एकीकृत बस्ती अझै पनि गर्न सकिन्छ, जहाँ जहाँ अझै पनि सम्भावना छ भनेर यो सन्देश दिनुहोस्। कम्तीमा हामी 200 300
होइन, यस्ता इनिसिएटिभहरूलाई गभर्मेन्टको तर्फबाट वा प्राधिकरणको तर्फबाट सहयोग हुन्छ कि हुँदैन? यस्ता इनिसिएटिभहरू अरू पनि हुनसक्छ।
होइन, अब अरू पनि हुन सक्छन्, तर मैले भने हामीले जुन 3 लाख रुपियाँ दिनेछ, प्राविधिक सहयोग दिनेछ, उहाँहरूलाई सहजीकरण छ, एकदम त्यो त स्वागत छ। मैले त आह्वानै गर्नुपर्छ। मैले पहिल्यै भनेको यो फिलान्थ्रोपिस्ट अर्गनाइजेसनहरू, निजी क्षेत्रहरू, कसैले घर बनाइन्छ 20-25 भनेपछि आउनुहोस्, त्यसपछि गएर अन्तर्राष्ट्रिय र स्वदेशी संस्था घरानाहरू, हजुर आउनुहोस् आउनुहोस्, उहाँहरूलाई म चाहिँ
थुप्रै व्यापारिक घरानाहरूले पनि यस्ता प्रमिसेसहरू गरेका थिएन, तर अब त्यसको के छ? त्यो प्रमिसेस खालि फुल समातेर तस्बिर खिच्नका लागि मात्रै सीमित थियो कि साँच्चीकै पुनर्वासको?
अब खै मैले होइन, अहिले मैले हजुरलाई भने, अहिले मैले अब आज चौथो दिन भयो, मैले अलिकति यसलाई ट्र्याकमा लान प्रयास गर्दैछु र त्यस्तोलाई मैले आह्वान पनि गरेको छु अस्ति एउटा न्युजबाटै कि आउनुहोस्, एकीकृत बस्ती विकासमा जानुहुन्छ नि, हामी मिलेर जाउँ, यो भविष्यको लागि हाम्रो एउटा
उहाँहरूको कमिटमेन्टको त फेरिस्त त धेरैसँग रेकर्ड होला, त्यो हामी सेयर गर्न तयार छौँ।
हो होला, कसैको टाइम बाउन्ड कमिटमेन्ट होला, पोहोर साल पैसा बढी थियो, नाफा थियो, अब भूकम्पले घाटा गयो, फेरि पैसा छैन होला, ती सबै कुरातिर लाग्नुभन्दा अब अगाडि कसरी बस्ने, सकारात्मक रूपले सोच्ने। कोही यदि तयार हुनुहुन्छ, म चाहिँ 200 घरको एकीकृत बस्ती बनाइदिन्छु भने चाहिँ आउनुहोस्, यो बस्ती सार्न परेको छ त्यहाँ बनाइदिउँ, जस्तै हाम्रो एनआरएन शेष घरले अहिले गोर्खामा बनाइदिने हुनुहुन्छ, त्यस्तो किसिमले जाउँ, हामी डिफ्रेन्ट सक्सेसफुल मोडेलहरू प्रयोग गरौँ। यो देश सबैको हो, यो देश कोही व्यक्तिको चाहिँ होइन, सबै हामी नेपालीको हो, तराई पहाड हिमाल सबैको। त्यस कारणले सबैलाई मेरो कार्यकालमा कम्तीमा पनि सबैलाई हाम्रो एउटा सेट सर्टेन मापदण्डभित्र रहेर, लेटलुज त हुनु भएन, मापदण्डभित्र रहेर कार्य गर्ने निजी क्षेत्र त सबभन्दा बढी मैले आह्वान गर्छु। अझ के भने ल एउटा कुरा हेर्नुहोस्, अब अहिले कति सब
तर अब कर्मचारी प्राविधिकहरू खटाए तपाईँहरू खटाउनु पर्छ भनिरहनु भएको छ, अझ विद्यार्थी
कर्मचारीहरू विद्यार्थी त त्यो प्रमोसनलको लागि खटाउने हो के
तर अब खटाएका कर्मचारी प्राविधिकहरू मानेनन्, टेरेनन्, गएनन्, भत्ता पुगेनन् भने
हो, अहिले भत्ता दिएर उहाँहरू अहिले फिल्डमै हुनुहुन्छ कर्मचारीहरू। अब यसो छ, तपाईँले मासिक रूपमा कर्मचारी खटाउनुहुन्छ। अब जस्तै स्विजरल्यान्डमा पनि त चोरहरू छन् नि, यहाँ पनि एक दुईजनाले मात्रै हो, नत्र धेरैजसो मान्छे व्यक्ति रूपमा कुरा गर्दाखेरि सबै देशको उन्नति होस्, देशको भलो होस् भन्छन्, तर हाम्रो कता कता व्यवस्थापन नमिलेर समूह आउँदाखेरि त्यो रिजल्ट चाहिँ देखिँदैन।
अब तपाईँलाई अस्थायी कर्मचारीहरू भर्ना गर्नका लागि पनि क्याबिनेटले स्वीकृति दियो होइन? अब
दियो म गर्छु, म अहिले मैले धेरै गर्दैन, मैले जस्तै दुई चारवटा चिज फोकस गर्ने।
कति रिक्रुट गर्दै हुनुहुन्छ?
एउटा जुन यो जग्गा दर्ता छ, भूमि गुठीको जग्गा छ, सरकारी ऐलानी जग्गा छ, त्यसको सम्बोधन गर्नलाई एउटा टिम बनाउँछु र मासिक रूपमा गाउँ गाउँमा तालिम दिनलाई सुरक्षा निकाय लगायत अन्य एनजिओ, आइएनजिओ, निजी क्षेत्र समेत संलग्न इन्जिनियरिङ कलेजहरू गरेर त्यसको लागि हेर्ने एउटा टिम बनाउँछु। गुनासो सम्बोधनको लागि एउटा टिम बनाउँछु र यो भोलिन्टियरहरू परिचालनको लागि एउटा टिम बनाउँछु। त्यति भएपछि धेरै काम गर्न सक्छौँ हामी।
एउटा कुरा नडाँटी भनिदिनुहोस् है, यो तपाईँले थोरै भए पनि रिक्रुट गर्छु भन्नुभयो नि, अब त्यसमा कङ्ग्रेसका कतिजना, एमालेका कतिजना, माओवादीका कतिजना, राप्रपाको पनि अलिअलि।
हजुर हजुर, होइन म
एउटा कुरा नडाँटी भनिदिनुहोस् है, यो तपाईँले थोरै भए पनि रिक्रुट गर्छु भन्नुभयो नि, अब त्यसमा कङ्ग्रेसका कतिजना, एमालेका कतिजना, माओवादीका कतिजना, राप्रपाको पनि अलिअलि घुसघास होला।
हजुर हजुर, होइन म त्यो हुँदैन हजुर। अब यो मैले भन्न मिल्दैन, मैले हिजो युएनडिपीसित मिटिङ गरेको छु र यो रिक्रुटमेन्टको काम उहाँहरूलाई दिन्छु म, ताकि निष्पक्ष हुन्छ। अब यो सरकारीबाट विज्ञापन गरेर जाँदा ढिलै हुन्छ। युएनडिपीको एउटा स्पेसल
आइएनजिओजहरू चाहिँ नि नेपाली राजनीतिभन्दा बढ्ता विश्वासिला छन्?
होइन, युएन एजेन्सी, INGO मैले भन्दैन, युएन एजेन्सीहरू चाहिँ युएन एजेन्सीलाई त रेस्पेक्ट गर्नै पर्छ, उहाँहरूको त फेरि कम्प्लायन्स टेस्ट हुन्छ।
ओके,
मैले उहाँहरूलाई रिक्वेस्ट गर्छु एउटा मोडालिटी लिएर आउनुहोस्, मलाई धेरै चाहिँदैन, अहिले धेरै सरकारी कर्मचारी नै प्रयोग गर्नुपर्छ, केही एक्सपर्टहरूको टिम चाहिँ उहाँहरूको सहयोगमा म लिन्छु। धेरै त हाम्रै सरकारी कर्मचारी हुनुहुन्छ यहाँ बाहिर, जे भने पनि उहाँहरूलाई मोटिभेट गर्नुहोस्, आउँ साथी देश बनाउनुहोस्। आजै मेरो एकजना सहसचिव आफै छानेर मेरो आउनुभयो अहिले फर्केर, भनौँ अर्को मन्त्रालयबाट मेरोमा आउनुभयो, अब भोलि पर्सि एक दुईजना उपसचिव शाखा अधिकृत पनि आउँदैछन्, उहाँहरू आफै ल म आउँछु भनेर आउनु पनि त छन् नि, गरौँ केही, तपाईँको स्पिरिटमा म काम गर्न चाहन्छु भन्ने साथीहरू छन्।
अब फेटको कुरा गर्ने हो भने तपाईँको प्रिडेसेसरको पालामा सचिवालयमा रिक्रुट गरिएका विज्ञहरू, सल्लाहकार आदि व्यक्तित्वहरूको फेट चाहिँ के हुन्छ? Are they going to remain or they need to leave?
अब त्यो माथिको पोलिटिकल डिसिजनको कुरा मलाई थाहा छैन, तर मसित उहाँहरू एकदम राम्रोसँग टिमवर्क गर्नुभएको छ। मेरै त्यही एउटै सेक्टरको साथी हो, हामी मजाले काम गरिरहेछौँ। अब हायर लेभलमा पोलिटिकलमा नगर्नुहोस् डिस्टर्ब भन्ने हामीले हो, तर उहाँहरूको डिसिजन के हुन्छ, तर अहिलेसम्म हाम्रो हार्मोनी चाहिँ राम्रो छ।
तपाईँलाई चाहिँ नि नयाँ सेट अफ विज्ञ सल्लाहकार चाहिएको छैन।
होइन, त्यो एउटा नयाँ सेटअप भन्नाले एडिसनल त चाहियो नि, एडिसनल त म लिनु पऱ्यो नि, नयाँ एडिसनल विज्ञहरू नभइकन त मैले भने नि थुप्रै च्यालेन्जेसहरू छ। अब काम त भोल्युम अफ वर्क बढ्दैछ। फेरि एउटा कुरा यहाँ के नबुझौँ भने हाम्रो मिडियामा धेरैको बुझाइ के छ भने पुनर्निर्माण भनेको घर बनाउने मात्रै होइन। रोसुवामा राम्रा राम्रा घर बनाइदिएर भोलि 5 वर्षपछि कोही मान्छे बसेनन् भने त रिसोर्स वेस्टेज हो। यो आर्थिक पुनर्निर्माण पनि यही साथसाथै जानुपर्छ। त्यसको लागि मैले एक्सपर्टिजहरू खोज्दैछु।
एउटा छुट्टै प्यारलल कोर्ने प्रयास गरौँ न आज डाक्टर साहब।
हजुर
अब तपाईँले भूकम्पपछि भएको भौतिक संरचनाको ध्वस्त भएको अवस्था, मानिसहरू चाहिँ नि विस्थापित भएका छन् घर आफ्नो चाहिँ टोल छिमेकबाट, उनीहरूलाई पुनर्स्थापित गर्नुपर्ने, पुनर्वास दिनुपर्ने, यी अभिष्टहरू त आफ्नो ठाउँमा छन्।
हजुर हजुर,
तर ग्राउन्ड रियालिटी कस्तो छ भने नेपालमा राजनीति नै सर्वोत्तम
खेती भयो,
खेती, तपाईँले नै भनिदिनु भयो। अब त्यो खेतीले त तपाईँलाई दुःख दिइरह्यो होला नि।
मलाई दिएछ नि।
केन्द्रमा पनि कुरो मिलेको छैन कुनै प्रमुख पार्टीको। अब त्यसको चेन इफेक्ट क्षेत्रमा, गाउँमा, सानसाना कम्युनिटिजहरूमा पनि त्यही चिजको चाहिँ नि चेन इफेक्ट हुन्छ।
हजुर हो,
त्यसले तपाईँको जुन यो पुनर्निर्माण पुनर्वासको चाहिँ अभिष्ट छ त्यसमा कति ठुलो बाधा अडचन देखिरहनु भएको
हजुर। तपाईँ मैले अघि नै भने नियत संस्कार र क्षमता देखाएर जानुहोस् र पारदर्शी हुनुहोस्। त्यसमा कसैले अवरोध गर्दैन, किन अवरोध भनेको एक दिन हुन्छ, दोस्रो दिन चाहिँ हुँदैन। किन समुदायले जुन पीडित छन् उनलाई त चाहिएको छ नि सहयोग। त्यस कारणले यदि मेरो काम चाहिँ पारदर्शी भएन, अब मैले अहिले भन्छु यहाँकै टिभीबाट, यो धेरै कन्सल्टेसन अब भइसकेको छ, धेरै मान्यज्यूहरूलाई बोलाएर एनजिओ बोलाएर धेरै छलफल गर्ने अब जरुरी छैन। उहाँहरूले रिजल्ट खोजिराख्नु भएको छ, उहाँहरूलाई रिजल्ट देखाउनुपर्छ। र हजुरले भने जस्तो थाहा छ कार्टेलिङ छ, यहाँ पोलिटिकल कार्टेलिङ छ, तपाईँ यसमा छैन, तर खानेपानीमा जानुहोस्, वनमा जानुहोस्, सिँचाइमा छ नि।
छ होइन? इफेक्ट त गर्छ नि,
तर यसो छ, तपाईँ पारदर्शी भइदिनु भयो भने त्यसलाई कसैले पनि नकार्न सक्दैन।
तर इराडिकेट गर्ने, इरेज गर्ने बेला भएन र भने।
होइन, इराडिकेट त विथ रिजल्ट गर्ने हो। यसरी पनि गर्न सकिँदो रहेछ है काम भनेर तपाईँले इक्जाम्पलरी देखाइदिनु भयो भने अनि इराडिकेट हुन्छ। अल्टरनेटिभ त देखाउनु पऱ्यो नि। तपाईँले बिहान बेलुकी भात दाल तरकारी खाइ आएको मान्छेलाई होइन आलु पनि राम्रोसँग बनाएर खान सकिन्छ, मकैको पनि सेल खान सकिन्छ भनेर देखाइदिनु भने त बल्ल त्यो संस्कारबाट यस संस्कारमा आउने हो नि।
तर भुइँचालो गइसकेपछि दुईटा बर्खा दुईटा हिउँद गइसक्यो।
गइसक्यो।
अहिले पनि रुरल नेपालको कुरा नगरौँ, यहीँ काठमाडौँका वरिपरिका
हजुर, साखुमा म हिजै साखुमा गएँ। अब एउटा घरमा बस्छ, 3 भाइ थियो, छुट्टिएको थियो, सरकारी जमिनमा घर बनाएको छ, लाल पूर्जा छैन, छन्।
बुढाबुढी छन्, केटाकेटी छन्, तपतपी शीत चुने चाहिँ नि छाप्रामा बसिरहेका छन्।
अहिले हामीले यस्तो कार्यविधि बनाइदिएछ, हजुर यस्तो कार्यविधि बनाइदिएछौँ, उसले 50,000 पनि पाएको छैन। त्यही भएर मैले एउटा स्पेसल एक्सपर्ट टिम र सरकारी कर्मचारी सहितको एउटा टिम बनाउँछु, जसलाई अब हामी के हेर्नु पऱ्यो। मैले त अस्ति सम्माननीय प्रधानमन्त्रीजीलाई पनि भने, हामी अलिकति यो डोनरले यसो भन्यो फलानाले यसो भनेर मात्रै बस्नु हुँदैन। नेपाली हो, उसको अन्यत्र घर छैन, भूकम्पबाट घर भत्किएको छ भन्छ, एउटा घर बनाउँछ भने त्यसलाई पनि सहयोग गर्नुपर्ने दिशातिर हामी लाग्नुपर्छ। म त्यसको लागि पनि प्रयास गर्छु।
अब अर्को कुरो, यो त व्यक्तिगत जीवन, परिवार, पारिवारिक जीवन, समूहगत जीवनका सँग गाँसिएका यथार्थहरू भए।
हजुर हजुर,
अर्को अब नेपाल एउटा पर्यटनसँग गाँसिएको चाहिँ नि मुलुक र हामी कहाँ भएका अधिकांश एउटा एराका धरोहरहरू त्यो भुइँचालोले नराम्रोसँग चाहिँ नि इफेक्ट गर्यो।
एकदम एकदम, हजुर हजुर, सबै हजुर,
अब त्यसको पुनर्निर्माणमा पनि हामीले अझैसम्म एकरूपता अथवा चाहिँ नि तदारुकता, कतिवटा ठाउँमा त तदारुकता पनि देखाउन सकेका छैनौँ। लोकल कम्युनिटीलाई हामी किन एम्पावर गर्न डराइरहेका छौँ?
हजुरले भने जस्तै म त्यति बेला म 2 हप्ता सिइओ भएँ। पछि एकचोटि म त्यति तत्कालीन सामान्य प्रधानमन्त्रीज्यूको जुन मिटिङ हुन्छ त्यसमा जाने मौका पाएको थिएँ र मैले भन्थेँ प्रधानमन्त्रीज्यू, यो पुरातात्विक चिजहरू, यो जुन 100 वर्षभन्दा चिजहरू जुन छन् त्यो बनाउने ठेक्कापट्टाबाट हुँदैन, यो हामी अमानतमा जानुपर्छ। यो जुन हाम्रो कन्ट्र्याक्टिङ प्रोसेस छ नि, यसले हामीलाई ध्वस्त पार्छ, किनभने त्यो बुझेकै हुँदैन मान्छेहरूले, कन्ट्र्याक्टरले कन्ट्र्याक्टर लोएस्ट बिडिङमा लान्छ, त्यही हो।
रानी पोखरीको दुर्दशा देखिसक्यौँ,
त्यस कारणले हामी त्यसलाई पनि अब आउने निर्देशक समितिमा त्यसको व्यापक रूपमा छलफल गर्नुपर्छ। म लान्छु त्यो एजेन्डा। आज अहिले भर्खरै मैले छलफल, अहिले यो चाहिँ विशेष गरी यो पुरातत्व सम्बन्धी विज्ञहरूलाई बोलाएर मेरो अफिसमा एउटा छलफल राखेँ। विशेष गरी सिंहदरबारको अघिल्लो भाग जुन भत्काउने भन्ने आएको थियो, त्यो मलाई पनि पीडा भयो, किनभने त्यो हाम्रो त धरोहर हो, त्यो भत्काउनु होइन। नेपालमा हाँसोको छ, धेरै मान्छेले रसामा जाँदाखेरि यो मेरो घर हो भनेर पनि बिहा गरेर लिएर आएर सिंहदरबार, त्यस्तो चिज हो सिंहदरबार संसारमा है। त्यस कारण त्यस्तो त्यो भत्काउनु, रेट्रोफिट गर्ने, त्यो भत्काउनु भने 100 वर्षभन्दा पुराना धरोहरहरू सम्भव भएसम्म देशका, स्वदेशका, विदेशका एक्सपर्टहरू ल्याएर हेरेर भए पनि तिनीहरूलाई चाहिँ भत्काउनु हुँदैन।
अब के गर्ने? अब रेट्रोफिट, त्यो युजेबल हिसाबले फेरि retrofit.
होइन, why should we use, we can त्यसलाई चाहिँ एउटा म्युजियमको रूपमा राखे भयो नि त। दुईजना मान्छे हेरेर आउँछ अनि अर्कोले टिकट काट्छ, फेरि दुईजना मान्छे गयो भने त्यसलाई हेरिटेजको रूपमा राखे हुन्छ नि। सधैँभरि त्यहाँ प्रधानमन्त्री नै गएर ग्यालेरी बैठकमा डाइनिङ वाइनिङ गर्नुपर्ने जरुरी छैन। हाम्रो ग्यालेरी बैठक यस्तो थियो भन्छ, हेर्छ आउँछ मान्छे, त्यो हाम्रो भविष्यको पुस्तकालय राख्ने हो नि।
सर, अब तपाईँहरूको डिसिजन चाहिँ त्यो कङ्क्रिटाइज भइसक्यो कि अब सिंहदरबारको फासाड जुन छ
Yes, no, until unless I am there as a CEO, सिंहदरबारको फ्रन्टको फासाड नेसनल्ली इन्टरनेसनली रिनाउन्ड एक्सपर्टहरू आएर यो सकिन्न, सबैले नभन्दासम्म त्यो भत्किन्न।
भिजुअली हेर्दाखेरि त त्यो अब आफै धेरै दिन उभिन सक्ने स्थितिमा छ जस्तो लाग्दैन
No, I had discussion with नै नेपालका रिनाउन्ड एक्सपर्टसित आज मैले कुरा गरेँ, उहाँहरूले सबैले यसलाई रेस्टोर गर्न सकिन्छ
भन्नुहुन्छ, खुसीको कुरा हो।
भन्नुहुन्छ। हजुर, रिनाउन्ड एक्सपर्ट जो who are not in the government.
अब काठमाडौँ वरिपरिका तीनवटा दरबार स्क्वायरहरू जहाँ ठुलो क्षति भएको छ, कहीँ कहीँ पुनर्निर्माणका कामहरू भएको देख्न थालियो, कुनै नै ठाउँमा अर्गनाइज रूपमा भएको देखिन्छ, कुनै ठाउँमा चाहिँ नि के गर्न खोजेको हो थाहा नै नपाइकन गरेको जस्तो पनि देखिन्छ।
हजुर हजुर हजुर, हो, थाहा हुँदैन त्यो। अब यो फेरि यो भनेको लिभिङ हेरिटेज हो। फेरि हाम्रा हेरिटेज भनेको इजिप्टको पिरामिड जस्तो त्यो राखेर हेर्ने होइनन्। हाम्रा भनेको बिहान मान्छे जान्छ, टिका लगाउँछ, फुल चढाउँछ, यिनलाई हामी लिभिङ हेरिटेज भन्छौँ। जीवन्त हाम्रा यिनी धरोहरहरू हुन्। यिनको बनाउन चाहिँ समय लाग्न सक्छ, त्यसको ओरिजिनालिटी आउनुपर्छ। त्यो फुल बनाउँदाखेरि 3वटा रङ 4वटा रङ जुन प्रयोग गरेको छ अहिलेको पुस्ताले नबुझ्न सक्छ, त्यस्ता बुझ्ने मान्छे धेरै कम छन्। त्यसै यसको यो यिनको समय लाग्न सक्छ। यिनलाई चाहिँ इन्करेज गर्नु पऱ्यो, अमानतमा जानु पऱ्यो, विशेष खालको काठ किन्नु पऱ्यो, ठेकदारले किन्ने काठ चाहिँ अर्कै काठ आउला।
त्यही लोकल इनिसिएटिभलाई इन्करेज गर्ने भनेको कारण पनि
त्यस कारणले यिनीहरूलाई म त के भन्छु भने तपाईँलाई एउटा कुरा, अब यो सुन्ने मान्छेहरू रिसाउनु पनि होला, जुन हामी बसन्तपुर दरबार स्क्वायर छ, त्यसको वरिपरि 4 तले 5 तले घर बनाएर बस्नु भएको छ मान्छेहरू पुर्खौँदेखि, उहाँलाई त जा भन्नु मिलेन। उहाँलाई हामी के गर्न सक्छौँ भनेदेखि अहिले त यो मेरो पुनर्निर्माण प्राधिकरणभित्र यो काम त पर्दैन, तर मैले योजना आयोगमा छँदाखेरि यस्तो बहस पनि चलाएको थिएँ। 4 तल्ले घरलाई अब 2 तल्ले मात्रै बनाऊ राम्रो नेवारी हिसाबले, र बाँकी 3 तलाको उहाँको 60 वर्षको हुने आम्दानी अहिले सरकारले कम्पन्सेसन दियो, रेडी हुनुहुन्छ उहाँ। मेरो 60 वर्षपछिसम्मको आउने आम्दानी त मैले अहिले पाएँ, र 2 तला मात्रै बनाउँछु। अनि धरोहरहरू बाहिरबाट हेर्दाखेरि चट्ट माथि देखिन्छ, अहिले धरोहरहरू तल घरहरू अग्ला छन्। यो मैले म योजना आयोगको उपाध्यक्ष हुँदा बजेटमा यो राखौँ न, यस्तो गरौँ भन्ने एउटा चाहिँ छलफल चलाएको थिएँ, म सफल हुन सकिनँ। तर यहाँहरू जस्तो मान्छेले अभियन्ताहरूले अभियान गर्यो भने सरकार पनि प्रेसरमा पर्छ र त्यहाँको मान्छेहरूको चित्त बुझाइदिनु पऱ्यो। उहाँहरू छोडेर पठाउने होइन बाहिर। तपाईँ 2 तल्ले घर बनाउनुहोस्, तपाईँको माथिको तल्लाको 50-60 वर्षको आय स्रोत अहिले दिने, अनि त्यो आय स्रोत लगेर उहाँ बाहिर अर्को घर बनाउनुहुन्छ अथवा केही बिजनेस गर्नुहुन्छ, उहाँको लाइभलीहुड पनि त हेर्नुपर्ने, उहाँको पनि जीविकोपार्जनको माध्यम पनि हेरिदिनुपर्छ त्यो। अनि हामीले यो खर्च गर्न 10 अरब खर्च गऱ्यो भने हामीलाई वर्षमा 50 अरब आम्दानी आउँछ टुरिस्टबाट।
काठमाडौँ बाहिर पनि त्यत्तिकै धरोहरहरू छन् जसको स्थिति धेरै डिलापिडेटेड छ, त्यसमा पनि क्रेडिबल प्रोजेक्ट्सहरू किन अनाउन्स गर्दैन?
छन् छ होइन, त्यही त मैले अहिले अब बल्ल मैले भर्खरै त
गोर्खा दरबार यति समयमा पुनर्निर्मित भइसक्छ, नुवाकोट यतिमा भइसक्छ, अथवा चाहिँ नि बनेपा यतिमा भइसक्छ, पाँच खाल पनौती यसरी हुन्छ।
मैले बनाएँ। अब म हजुर हजुर आज उपलब्ध देशमा उपलब्ध रिनाउन्ड एक्सपर्टहरूमध्ये केहीलाई ल्याएर मैले छलफल गरिसकेँ। अहिले देशमा जुन हुनुहुन्छ अब बाँकी पनि छलफल गरेर जान्छु। उहाँहरूको एउटा विशेषज्ञ सल्लाहकार समिति बनाएर धरोहरलाई ढाकेर राखौँ, पानीले नभिजोस्। तर हतारमा पनि बनाउनु हुँदैन है, त्यो 5 वर्षभित्र बनाउनुपर्छ। तर हतारमा बनाउनु किन फेरि हतारमा भन्दाखेरि त्यो अर्कै बन्न जान्छ। त्यसको त टिपिकल अरू घर छ, घरहरू बनाउने, त्यो घरमा बस्ने मान्छेलाई आम्दानी कसरी दिने, जीविकोपार्जन।
हतारमा गर्नुपर्ने त अरू अरू काम छन् नि।
म तपाईँलाई दिन्छु, अहिले भक्तपुरमा आएर टहरामा बसेको मान्छेहरूले नाङ्लोमा लगेर बाटोमा केही चिज बेच्यो भने दिनको 1500 रुपियाँ कमाउँछ। अब उसलाई रसुवा फर्किए, सिन्धुपाल्चोक फर्किएर जा भन्दाखेरि त्यसले दिनको कम्तीमा 1000 कमाउन सक्ने माहौल बनाएन भने त्यो सधैँभरि त्यहाँ गएर बस्दैन, फेरि फर्केर आउँछ। आखिरी मान्छे त जीविकोपार्जनसँगै जोडिएको हुन्छ। म पनि त्यही हो, म पनि प्युठानको मान्छे काठमाडौँ किन धेरै कमाउँछु, धेरै राम्रो गर्छु भनेर आएँ नि त। सबैकै यो मनुष्यको त्यही हो। नेपालबाट अमेरिका जान्छन्, धेरै राम्रो कमाउँछु भनेर जान्छन् नि। त्यस कारणले यो त नेचुरल फेनोमेना त प्राकृतिक हो मान्छेको, त्यसलाई सम्बोधन गरिएन भने पनि विकास चाहिँ अपूर्ण हुन्छ। त्यसलाई पनि यो पुनर्निर्माण भनेको त्यो पनि सम्बोधन गर्ने, तर त्यसलाई समय लाग्ला। अहिले छानामुनि ल्याउँ, बाँकी काम चाहिँ हामी त्यो गर्दै जान्छौँ।
अब डाक्टर साहब, यो नेचुरल कलामिटी पछि, भूकम्पपछि जसरी एकाएक हामीले यो प्राधिकरणको निर्माण गर्न पर्यो र प्राधिकरणको निर्माणपछि जुन किसिमको क्रिटिकल कामै गर्न नपाएको वा नसकेको भन्ने आरोप समेत पनि लागेको प्राधिकरण, अब तपाईँको चाहिँ नि त्यहाँ बहाली भइसकेपछि अब प्रताडित जनसमुदाय र त्यो क्रिटिकल नेपाली मासले अब सर्ट टर्म, मिड टर्म र लङ टर्म गरिकन कस्तो किसिमका कार्यक्रमहरू एन्टिसिपेट गरेर बस्ने, यो एकचोटि बताइदिनुहोस्।
हजुर, अहिले चाहिँ हामी घर बनाउने हो, अहिले हामी घर बनाउनेतिर फोकस गरौँ, ध्यान त्यता केन्द्रित गरौँ।
We don't want to probe you more today.
मैले आजै भने अर्थमन्त्रीसित कुरा गरेँ, अब हामी दोस्रो किस्ताको पैसा पनि एडभान्समा जिल्लामा पठाइदिउँ र पहिलो किस्ता जो पाउनु भएको छैन उहाँको केही गुनासाहरू छन् त्यो कार्यदल बनाएर एक महिनाभित्र त्यो पनि निरिकल गरिदिउँ, ताकि उहाँहरूले पनि घर बनाउन सुरु गर्नुहोस्। सुरक्षा निकाय, निजी क्षेत्र, कलेजहरू, सरकारी निकाय सबैलाई प्रयोग गरेर गाउँ गाउँमा डकर्मी मिस्त्रीहरूको तालिम गर्ने मैले एउटा सुरु गरिसकेको छु। अब त्यो यो माघ महिनाभित्रै त्यो कार्यक्रमहरू, किनभने यसलाई पनि फेरि सर्टेन मापदण्ड, तिनीलाई प्री ट्रेनिङहरू चाहिन्छ। माघ महिनाभित्रै त्यो गाउँ गाउँमा वडा वडा गाविस गाविसमा सुरु गर्नु पर्यो, त्यो पनि म गर्छु। र निर्माण सामग्रीको पनि अभाव नहोस् भन्ने हिसाबले कम्तीमा पनि सदरमुकाममा अथवा बजार सेन्टरमा निर्माण सामग्री अभाव नहोस् भन्ने हिसाबले पनि म काम गर्छु। र यति भइसक्यो भने हामी बहुमत बहुसङ्ख्यक, जस्तै यहाँ थुप्रै समस्या, गुठीका जग्गा छन्, सरकारी जग्गा छन्, ऐलानी छन्, उहाँहरूको समस्याको सम्बोधन गर्न केही समय लाग्ला। तर हामीले 90% जनताको यदि माग सम्बोधन गऱ्यौँ भनेदेखि बर्खाभन्दा अगाडि त्यस्तो मान्छेहरूलाई कम्तीमा पनि छानोमुनि दिउँ। त्यसपछि हामी पुरातात्विक निर्माणमा जान्छौँ। हिजो मात्रै 80% जति यो स्वास्थ्य चौकीहरूको निर्माण गर्नको लागि एउटा बाटो हामीले फुकाइदिएका छौँ स्वास्थ्य मन्त्रालयलाई। साना जुन हेल्थ पोस्टहरू छन्, ठुल्ठुला हस्पिटल त
तपाईँले इम्प्लोइमेन्टको कुरा पनि गर्नुभयो, कता कता सुनियो, I think त्यो भाइब्रेन्टी नै आइसक्यो क्यारे, पीडित परिवारहरूलाई चाहिँ नि ट्याक्सीका रूपमा चाहिँ नि जिन्सी सहयोग दिने भन्ने,
हो, त्यो एउटा फ्यान्सी काम भयो, ठिकै छ, त्यो पनि एउटा
यो सस्टेनेबल प्रपोजल हो
होइन। अब किन ट्याक्सी त we need taxi होइन, तर अब सबैले त त्यो पाउँदैन। तर मैले विशेष गरी इक्जाम्पल हामीले इजरायलकै, मैले इजरायलको राजदूतसित स्पेसल एउटा मिटिङ गर्ने,
होइन? यो जुन देशमा सांसदहरूले पाएको सुविधाको मोटर चाहिँ नि व्यापारी र खराब व्यापारीहरूले समेत पनि चढ्ने मुलुकमा,
हजुर हजुर हो, यसो छ भूषणजी, हामी अगाडि के गल्ती भए त्यसबाट सिक्ने मात्रै हो, त्यसको धेरै एनालाइसिस गरेर समय खेर पाल्ने समय पनि हामीलाई छैन। त्यो गलत भएको रहेछ, अब त्यो काम नगरौँ भन्ने मात्र
तर यस्ता कस्मेटिक चिजहरूले मन दुख्छ नि मान्छेको।
होइन। दुख्छ, अब ट्याक्स पेयरको पैसा छ, यो निर्णय कसरी भयो, यिनमा मन दुख्छ। तर अब हामीसँग यति समय कम छ कि यसलाई एनालाइसिस गरेर मन दुखाउने बेला पनि छैन। त्यो निर्णय हाम्रो गल्ती भएछ, अब नगरौँ, अब नयाँ हिसाबले अगाडि बढौँ भन्ने हामीले युवा पुस्तालाई त्यस्तो आशा दिनुपर्छ। मान्छेले गल्ती त गर्छ नि काम गर्ने क्रममा, यही धेरै धेरै गल्ती भएर त हामी आज देशको यो अवस्थामा छौँ, होइन र? किनभने अब हाम्रो यहाँ हेर्नुहोस् न, अब एउटा साधारण मान्छे, हामीले मान्छेलाई हाम्रो आर्थिक विकास नभइकन हाम्रो उन्नति हुनेवाला छैन। अहिले हाम्रो $750 भनौँ, अब यदि 10% आर्थिक वृद्धि भयो भने अर्को 7 वर्षमा बल्ल हाम्रो 1500 हुने हो। 10% आर्थिक वृद्धि इतिहासमा हामीले अहिलेसम्म पाएका छैनौँ, एकचोटि मात्रै 7% आर्थिक वृद्धि पाएका छौँ। भनेपछि हामी 7भन्दा अगाडि त जान सक्दैनौँ। 7%को आर्थिक वृद्धि दर भयो भने 10 वर्षमा बल्ल आयको स्रोत डबल हुने हो। भनेपछि अहिलेको मलेसिया हुनलाई 7%कै आर्थिक वृद्धि दर भयो भने हामीलाई 30 वर्ष लाग्छ।
तपाईँको त योजना आएको पनि त्यत्तिकै एक्सपिरियन्स छ र आज तपाईँले त जुन किसिमको चाहिँ नि वर्क प्याटर्नको हामीलाई एउटा मेन्यु अगाडि सार्नुभयो नि, आज योभन्दा बढ्ता म कुनै पनि प्रश्न तपाईँको अगाडि तेर्साउनेवाला छैन, किनभने तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्छु भन्नुभएको छ, तपाईँको पुच्छर हामी लागिरहनेछौँ।
हो। त्यसकारण हजुर होइन, मैले धेरै हजुर एकदम मलाई चाहिँ सकारात्मक तर आलोचनात्मक, तैँले यहाँनिर गल्ती गरिस् भन्ने चाहिँ मिडिया पनि चाहिएको छ, साथी पनि चाहिएको छ, जनसमुदाय पनि चाहिएको छ। यो गल्ती भयो, यो सुधार भन्ने चाहिँ चाहियो। नत्र भने मैले एउटा गल्ती गर्ने भनेको अहिले 8 लाख घरमा बस्ने भूकम्प पीडितको लागि पनि गल्ती हुन्छ, पीडा हुन्छ। त्यो नभएर देशको जुन एउटा हामीले गतिशील अर्थतन्त्र बनाउने पुनर्निर्माण भनेर एउटा सोचेका थियौँ, त्यसमा केही ढिलाइ भएको छ, तर त्यो सम्बोधन गर्न पनि हाम्रो ढिलो हुन्छ। त्यस कारणले अहिले चाहिँ म व्यक्ति बिग्रिने होइन, म बिग्रेँ भने धेरै चिज बिग्रिन्छ। त्यस कारणले सबैबाट मैले सकारात्मक आलोचना अझ सुझावसहितको भएर राम्रो त्यो चाहिँ एक्सपेक्ट गरेको छु।
अब तपाईँसँग सम्बद्ध होइन, तपाईँको प्राधिकरणसँग सम्बद्ध होइन, तर तपाईँलाई सहयोग गर्न आउँछु भनेका वा आइसकेका जुन आइएनजिओजहरू, एनजिओजहरू काम गरेर होइन, अब तर उहाँहरूले चाहिँ यो आँखामा आइवास जस्तो मात्रै एउटा चाहिँ नमुना भवन बनाइदिने, आश देखाइदिने, त्यसलाई तपाईँ सफाइ गर्नका लागि तपाईँ उद्धत हुनुहुन्छ कि होइन, त्यो चाहिँ प्यारलली चल्न दिनुपर्छ भन्नेमा हुनुहुन्छ?
अथवा सरकारी कर्मचारी आउँदै हुनुहुन्छ दुई चारजना, ए आइन्छ यसो छु होइन, त्यो दिनु हुँदैन। त्यस जब पनि देशमा एउटा मात्रै सरकार हुन्छ, त्यो सरकार राम्रो होस् या नराम्रो होस्, देशमा एउटा मात्रै सरकार हुन्छ। प्रजातान्त्रिक संस्कार भएको मुलुकमा देशमा एउटा मात्रै सरकार हुन्छ, त्यो नै सबै जनतालाई प्रतिनिधित्व गर्छ। अरू जति पनि आउँछन् त्यो सरकारलाई सहयोग गर्न आउने, चाहे त्यो निजी क्षेत्र होस्, चाहे सरकारी कर्मचारी नै किन नहुन्, चाहे एनजिओ आइएनजिओ होस्, उहाँहरूले केही सेट मापदण्डभित्र बसेर काम गर्नुपर्छ। कानुनी सकिन्छ, कानुनी राज्यमा सबैले हो सकिन्छ सकिन्छ सकिन्छ।
क्याटेगोराइज गर्न सकिन्छ? प्रोडक्टिभ नन प्रोडक्टिभ गरेर नन प्रोडक्टिभलाई बुट आउट गर्न सकिन्छ?
तपाईँ एकै दिनमा तपाईँले कन्स्ट्रक्टिभ काम गर्दाखेरि यता डिस्ट्रक्टिभ लाग्न चाहिँ समय नमिल्ला, तर we have to monitor them, we have to clarify them, this is the way to move ahead भनेर।
हस् डाक्टर साहब, you have a lot of challenges ahead.
Sure, I have accepted that challenges, then I am here now and wish that everyone will be giving me positive, सकारात्मक जुन आलोचनाहरू सबैबाट आउँछ त्यसलाई सम्बोधन गरेर मैले अगाडि बढ्नुपर्छ।
We wish you all the best and we'll be watching you. Thank you very much.
हस्, thank you.